अध्यक्ष आएनन्, हाम्रो अध्यक्ष आएनन्।
4000को ब्याज किस्ता तिर्ने मान्छे तपाईँको तौरमुखतिर होसियार। 4000 रुपियाँ ब्याज तिर्ने मान्छे काठमाडौँ पर्छ पर्दैन।
आउनु भएको थियो त।
त्यस कारणले भाषा तपाईँ कस्तो लेख्नुहुन्छ होइन, त्यो हिसाबले गर्दा अनुगमनका कुरा, भाषाका कुरा मैले अघि पनि तपाईँलाई भने होइन। कोरोना कालमा म नेपालगञ्जमा थिएँ, अहिले पनि नेपालमा सबैभन्दा राम्रो साना किसानहरू एकदमै फर्स्ट क्लास भएको ठाउँ त्यही ठाउँ हो होइन। लुम्बिनी अञ्चलै, लुम्बिनी त्यो प्रदेशै पर्छ अहिले पनि हामीले समग्रमा हेऱ्यौँ भनेदेखि। अब कस्तो भने कोरोना भएको छ, घरबाट बाहिर निक्लिनु पनि सबैलाई थाहा छ, तर हामी बारीमा पनि काम गरिरहेका छौँ, बाटोमा पनि हिँडिरहेका छौँ। बाटो हिँड्दा कम्तीमा सञ्चालक समितिले ए फलाना बहिनी काकी माइजू के को के हो, छोराछोरी कहाँ छन्, सन्चो सन्चै के छ, तिमीलाई कस्तो छ भनेर सोधिदिनु भयो भने पनि आदर हुन्छ नि, कि होइन? अनि ब्याज तिरेको तिरेनौ भनेर गयो भने के हुन्छ कोरोनाको बेलामा? किस्ता तिरेको तिरेनौ, घर गयो भने पैसाबाट पनि सरसर भएर आइरहेको छ, कि होइन? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ कसरी कोसँग बोल्नुहुन्छ भन्ने कुरा चाहिँ उदय सोताङ र मनिला सोताङको गाना छ नि, उही बोलीमा
रसो हुन्छ।
उही बोलीमा त्यही हो। बोली त ठुलो कुरा हो नि, होइन? हो, त्यो कुरा चाहिँ तपाईँहरू नेतृत्व भएकोले हजुरलाई भने है मैले। अर्को कर्मचारी प्रोत्साहनको अभाव। हेर्नुहोस्, हामीसँग तिनवटा पक्षहरू छौँ हामी संस्थामा। एउटा सदस्य छौँ, एउटा सञ्चालक छौँ, अर्को कर्मचारी छौँ। यो तिनवटाको कम्बिनेसन जहिले पनि मिल्नुपर्छ, होइन?
भएन।
तपाईँको कहिलेकाहीँ तपाईँले हेर्नु त, म कहिलेकाहीँ यो पढाइको कुरा आउँछ नि फेसबुकमा, फलानु मन्त्रीले 8 कक्षा पढेको, 10 कक्षा पढेको भन्छ, होइन? तपाईँ जिन्दगीभरि समाज पढेको, हाम्रो धनबहादुर दाईको सर्टिफिकेट कतिको छ मलाई थाहा छैन, तर जिन्दगीभरि समाज पढेको मान्छेले जति ज्ञान हासिल गरेको हुन्छ नि, त्यो नेपालीमा डिग्री गरेकोले त्यति हासिल गर्दैन नि। त्यो कुरा हामीले बुझ्नु। हाम्रो चलन के छ भने, ए त्यसले के पढेको छ र भनेर। म क्याम्पस पढाउँदा उहाँ क्याम्पस के भन्नुहुन्थ्यो मलाई, त्यो अध्यक्ष मलाई हप्काउँछ खालि, त्यसले पढेकै छैन, म डिग्री पढेको भन्नुहुन्थ्यो। मैले यस्तो कुरा नगर भन्नु, त्यस्तो कुरा मेरो अगाडि चाहिँ नगर। तपाईँभन्दा उसले धेरै समाज पढाएको छ, तपाईँले डिभिजी पढ्नु भएको छ, सेक्सपियरको नाटक पढ्नुभयो, महाकविको देवकोटाको कविता पढ्नुभयो, तर त्योभन्दा उसले जिन्दगीको दुःख गरिब चट्याङ पानी झरी यो समाज मान्छे जम्मै पढाएको छ कि छैन भन्नु त? त्यस कारण यो हाम्रो नेपाली समाजमा चाहिँ अहिले यो छ क्या, म कहिलेकाहीँ मन्त्रीहरूलाई होच्याएको हेर्छु, के अरे अहिलेको हाम्रो शिक्षा मन्त्री के अरे पार्टीको कुरा गरे है मैले, रघुजी पन्त 10 कक्षा पढेको, रघुजी पन्तको लेख पढ्नु त कुनै पनि एमए पढेको मान्छे त्यतिको लेख्न सक्दैन, त्यस्तो खतरा लेख्छ उसले।
पन्त, रघुजी पन्त।
विद्वत्ताको त कदर गर्नु पऱ्यो नि त। जो जुनसुकै पार्टीको होस्, एबिसिडी सबै पार्टीका नेताहरूको हामी त्यो होच्याउनै पर्छ। यो के हुन्छ भने मैले कर्मचारी प्रोत्साहनको कुरा भनेको, म बर्दियामा हुँदा यी पनि म कहिलेकाहीँ हेर्छु, सचिवहरू के भन्नुहुन्छ वडा अध्यक्षहरूलाई बाहिर बसेर चिया खाएर, यो वडा अध्यक्ष कामै लाग्दैन, पढेको भए बुझ्नु, जान्दै जान्दैन भने, तर जान्न चाहिँ ऊ जान्दछ है, वडा अध्यक्ष धेरै जान्दछ, कर्मचारीले त्यो मिलाउन जान्दैन, कुरा बुझ्नु हो। त्यस कारणले गर्दा तपाईँहरूको हाम्रो यो प्रोत्साहन चाहिँ सञ्चालकहरूले अभिभावक भएपछि तलका सदस्यहरूको पनि मनोभावना बुझ्ने हिसाबले काम गर्नु पर्यो। कर्मचारीलाई पनि एउटा उपयुक्त प्रोत्साहन हुने ढङ्गका चाहिँ हाम्रो के हुन्छ, हाम्रो तलब सुविधाहरू हुन्छ कि कर्मचारीहरूको, त्यो खाललाई पनि हामीले हेर्नुपर्छ र त्यसको लागि हामीले कारोबारलाई हेर्नुपर्छ, नाफा नोक्सानलाई हेर्नुपर्छ, बाँका नआएको ऋण घटाउनेतिर लाग्नुपर्छ, सबै त्यसका असरहरू छन्। त्यो हिसाबले गर्दा तपाईँहरूले कर्मचारीको प्रोत्साहनको अभाव जति काम गऱ्यो भने किच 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 भयो भने के हुन्छ, तपाईँहरू बुहारी भएर आउनुभयो हो नि, कसै कसैको सासु जति काम गऱ्यो भने किच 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 गर्ने।
झर्छ मोबाइल।